पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, जसलाई राष्ट्रिय गौरवको आयोजना भनियो, तर आज यो आयोजना नेपालको संसदीय र प्रशासनिक इतिहासमै एउटा राष्ट्रिय लज्जा र भ्रष्टाचारको विभत्स नमुना बनेर उभिएको छ। पर्यटनको राजधानीमा जहाज ओह्राल्ने सपना बाँडेर सुरु गरिएको यो आयोजनाले अन्ततः मुलुकको ढुकुटीमाथि गिद्धे दृष्टि लगाउनेहरूको सक्कली अनुहार उदाङ्गो पारेको छ। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दर्ता गरेको तेस्रो भ्रष्टाचार मुद्दाले नेपालको राजनीति र प्रशासनको उच्च तहमा कस्तो सेटिङ चल्छ भन्ने कुराको भयावह चित्र प्रस्तुत गरेको छ। यसपटकको मुद्दामा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना हाई प्रोफाइल व्यक्तिहरू तानिएका छन्, जसले पोखरा विमानस्थल निर्माणको नाममा राज्यलाई अरबौंको क्षति पुर्याएको दावी गरिएको छ। यो प्रकरणमा अब भ्रष्टाचारको अभियोग खेप्ने पूर्व मन्त्रीहरूको संख्या आधा दर्जन पुगेको छ। यस अघि नै भीमा आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, रामशरण महत र पोष्टबहादुर बोगटी जस्ता शक्तिशाली अनुहारहरू यसै प्रकरणको वरिपरि घेराउमा परिसकेका थिए। बोगटीको निधन भइसकेकाले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। बिहिबार ज्ञानेन्द्र बहादुर कार्कीको प्रवेशसँगै पोखरा विमानस्थल एउटा पूर्वाधार मात्रै रहेन, बरु यो नेपाली राजनीतिज्ञहरूको नैतिकताको पतन मापन गर्ने एउटा कसी बनेको छ। भ्रष्टाचारको यो जालो यति गहिरो गरी बुनिएको छ कि यसमा केवल मन्त्रीहरू मात्रै होइन, राज्य संयन्त्रका चतुर खेलाडी मानिने सचिव, सहसचिव र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकहरू समेत लस्करमा छन्। अख्तियारको दाबीलाई मान्ने हो भने यो प्रकरणमा कुनै एउटा सानो गल्ती मात्रै भएको छैन, बरु ठेकेदारलाई लाभ पुर्याउन योजनाबद्ध ढङ्गले कानुन र सम्झौताका प्रावधानहरूलाई लत्याइएको छ। बिहिबार दायर गरिएको मुद्दामा 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो माग दावी गरिएको छ। यो प्रकरण केवल अङ्क मात्रै होइन, यो नेपाली जनताको रगत पसिना र विदेशी ऋणको यो त्यो हिस्सा हो जुन विकासको नाममा सीमित व्यक्तिको खल्ती र स्वार्थका लागि बलिदान दिइयो। ठेक्का सम्झौतामा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि ठेकेदारलाई गैरकानुनी रूपमा राजस्व छुट दिएर राज्यलाई अरबौं घाटामा पुर्याउनु भनेको अपराधको पराकाष्ठा हो। यसमा अर्थमन्त्रीदेखि सचिवसम्मको मौनता र सक्रिय सहभागिताले राज्य सञ्चालनको बागडोर कस्तोको हातमा रहेछ भन्ने प्रश्नलाई पनि पुनः बेउत्याउँछ। यो मुद्दामा पूर्व अर्थमन्त्री कार्की मात्रै एक्लो छैनन्। प्रशासनिक संयन्त्रका महारथी मानिने अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने र तत्कालीन सहसचिव द्वय सुरेश आचार्य र ढुन्डीराज घिमिरे पनि यसै दलदलमा छन्। पूर्व सचिव केवल भण्डारी, जो तत्कालीन समयमा सहसचिव थिए, उनीमाथि पनि भ्रष्टाचारको तरबार झुन्डिएको छ। अझ आश्चर्य लाग्दो त के छ भने नागरिक उड्डयन प्राधिकरणको नेतृत्व सम्हालेका सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारी समेत यो ब्रह्मलुटको हिस्सेदार देखिएका छन्। उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी र इन्जिनियर योगेश अर्यालको नाम पनि प्रतिवादीको सूचीमा अटाउनुले भ्रष्टाचारको यो सञ्जाल तलदेखि माथिसम्म कति मजबुत थियो भन्ने बुझ्न गाह्रो पर्दैन। पोखरा विमानस्थलको भ्रष्टाचारको कथा यतिमा मात्रै टुङ्गिँदैन। यस अघि गत चैतमा दायर भएको मुद्दाले 21 जना व्यक्ति र 2 कम्पनीलाई कटघरामा उभ्याएको थियो। त्यतिबेला तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी र प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र राजन पोखरेललाई पनि प्रतिवादी बनाइएको थियो। राजस्व छुट सम्बन्धी विषयमा मात्रै अख्तियारले 46 करोड 15 लाख 84 हजार 434 रुपियाँको अर्को बिगो दावी गरेको थियो। विमानस्थल निर्माणको हरेक इट्टामा कमिसन र अनियमितताको गन्ध आउनुले यो आयोजनालाई गौरव होइन, अपराधको स्मारकका रूपमा चिनिन थालेको छ। परामर्शदाता नियुक्तिको सवालमा पनि अख्तियारले गम्भीर छिद्रहरू फेला पारेको छ। एपीसीमा रहेको अधिकतम लागत 33 करोड 94 लाख रुपियाँ हुँदाहुँदै ऋण सम्झौताको रकमबाट भुक्तानी गर्नुपर्ने प्रावधानलाई लत्याइएको छ। प्राधिकरणको आन्तरिक बजेट खर्च गर्न नमिल्ने अवस्था हुँदाहुँदै पनि 50 करोड 34 लाखको लागत तयार गरी 42 करोड 89 लाखको सम्झौता गर्नुले नियतमाथिको खोटलाई प्रष्ट पारेको छ। 40 करोड 68 लाख रुपियाँ भुक्तानी।
भइसकेको अवस्थामा 8,95,000को हिनामिना र दुरुपयोग भएको ठहर अख्तियारले गरेको छ। ठेक्का सम्झौतामा उल्लेखित लागत अनुमान भन्दा बढी रकम उल्लेख गर्नु र 6,73,92,000 रुपियाँ असुल उपर गर्नुपर्ने अवस्था सिर्जना हुनुले कर्मचारी र मन्त्रीहरूको मिलेमतोको गहिराई देखाउँछ। पोखरा विमानस्थलको यो काण्डले नेपालमा ठूला आयोजनाहरू किन समयमा सकिँदैनन् वा किन ऋणको भार मात्रै थोपरिन्छ भन्ने कुराको उत्तर दिन्छ। यहाँ विकासको नाममा सेटिङको खेती गरिन्छ। चिनिया ऋणको भारमा दबिएको यो विमानस्थलले आम्दानी दिनु त परको कुरा, यसको निर्माणमै भएका भ्रष्टाचारका फाइलहरू खुल्दै जाँदा यसले नेपालको अन्तर्राष्ट्रिय साख समेत गिराएको छ। मन्त्रीहरू फेरिए, सचिवहरू फेरिए, महानिर्देशकहरू पनि फेरिए, तर एउटा कुरा फेरिएन, त्यो हो राज्य लुट्ने प्रवृत्ति। राजस्व छुटको नाममा ठेकेदारहरूसँगको साँठगाँठ र परामर्शदाता नियुक्तिका नाममा गरिएको जेली खेलले देखाउँछ कि यहाँ नीतिगत भ्रष्टाचारलाई कसरी संस्थागत गरिएको छ। अख्तियारले बिहिबार दायर गरेको 3 अर्ब 62 करोडको यो मुद्दा नेपालको भ्रष्टाचार विरोधी अभियानको एउटा महत्त्वपूर्ण मोड पनि हो। तर प्रश्न उठ्छ कि यी शक्तिशाली पात्रहरूलाई कानुनको कटघरामा उभ्याएर सजाय दिलाउन विशेष अदालत सफल होला कि अघिल्ला कैयौं मुद्दाहरू जस्तै यो पनि राजनीतिक बार्गेनिङ र शक्तिको आडमा थामथुम पारिएला। नेपाली जनताले पोखराको आकाशमा जहाज उडेको हेर्न जति आतुरता देखाएका थिए, त्योभन्दा बढी आतुरता अहिले यी सेतो हात्ती पाल्ने र देशको ढुकुटी रित्याउनेहरूलाई जेलको कोठरीमा हेर्नका लागि देखाइरहेका छन्। 6-6 जना मन्त्री र प्रशासनको माथिल्लो तहका अधिकारीहरू संलग्न भएको यो प्रकरणको अन्त्य कस्तो हुन्छ? त्यसैले नेपालमा सुशासनको भविष्य तय गर्नेछ। विकासको सपना देखाएर भ्रष्टाचारको व्यापार गर्नेहरूका लागि यो एउटा यस्तो ऐना हो जहाँ उनीहरूको कुरूप अनुहार प्रष्टै देखिन्छ।